नमस्ते। मैले आज छोटो त्यति महत्त्व दिएर होइन, तर नेपालभित्रको घटना, मान्छेहरूको धेर थोर आकर्षण, इलामको उपचुनाव सकियो। धेरै मान्छेहरूले आश्चर्य प्रकट गरेका छन्। घन्टी उत्तानो पर्यो, समाचार हेर्दा घन्टी उत्तानो पर्यो, घन्टी बजारियो। अर्को एकजना पहिचानवादी भन्ने थिए, यद्यपि त्यो मत उनको मात्रै होइन, त्यहाँ चाहिँ यिनी दलको विरोध गर्ने, यिनलाई मन नपर्ने बाहिरका धेरै समूहहरू जो साँच्चीकै भन्छ भने त्यो चाहिँ कथित पहिचानको विरुद्धमै थिए, उनीहरू सबैको समर्थन छ त्यहाँ, तर पनि हारे। अब काङ्ग्रेस दोस्रो, एमाले जित्यो। यसले चाहिँ जस्तो केही कथित बौद्धिकहरू मैले आश्चर्यता देख्छु, यो कसरी भयो होइन, घन्टी उत्तानो पर्यो, उत्तानो पर्यो। मानव घन्टी चाहिँ तपाईँको ठुलो विजय यात्रामा थियो, नेपाललाई चाहिँ ह्वात्तै आकाशै लगिसकेको छु जस्तो गरेर उनले के भन्छ भने घन्टी उत्तानो पर्यो होइन। आश्चर्य, किन त्यो उनको स्तर हो, तिनी बौद्धिकहरूको स्तर हो होइन, उनले जे बुझेका छन् उनले त्यही भनिरहेका छन्। र यसलाई हामीले कसरी बुझ्ने भन्ने कुरा मात्रै हो। मैले यति चाहिँ कुरो गर्न खोजेको हुँ। यो स्वाभाविक थियो, परिणाम जे आयो त्यो स्वाभाविक थियो होइन। यो कुनै चाहिँ आश्चर्य मान्नु पर्ने, कोही उत्तानो परेको टिप्पणी गर्नुपर्ने, कोही हावा खाएको टिप्पणी गर्नुपर्ने, यो केही आवश्यक थिएन। किन स्वाभाविक थियो भन्छ भने नेपालीहरूले यति बेला सङ्कटलाई जसरी महसुस गरिरहेका छन् र जस्तो समाधान खोजिरहेका छन् त्यसको सम्बोधन घन्टीले गर्दैन भन्ने कुरा उनले देखिसकेका थिए। जो सुरुमा चुनाव हुने बेला त त्यो घन्टी सन्टी पनि सांसद पनि थिएनन्, मन्त्री पनि थिएनन्, केही पनि थिएनन् होइन। उनले के भन्थे, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी ओली भ्रष्टाचारी हुन्, यिनलाई हामी दण्डित गर्छौँ, थुन्छौँ। भोट त त्यहाँबाट मागेका थिए। अनि मन्त्री त्यो अलिकति केही चिज जित्ने बित्तिकै उनी त घर घर तिनका रुन गए होइन। ल हामीलाई यो मन्त्री दिने हो भने तपाईँसँग मिल्छौँ होइन, अर्का घरमा गए हामीलाई यो मन्त्री दिनु हो भने तपाईँसँग मिल्छौँ। भित्र अरू पनि सौदाबाजी हुँदा हुन्, बाहिर नआएका गए, गरे त्यही होइन। अघिल्लो पटक पनि त्यही देख्यो, सरकारमा जानुको निम्ति ज्यान त फालिने, पदको निम्ति लडेका रहेछन् होइन, यही दलाल व्यवस्थालाई चाहिँ बचाउनुको निम्ति लडेका रहेछन्। उनले भन्या पनि छन् हामी व्यवस्था विरोधी होइनौँ, हामी संहिता विरोधी होइनौँ, यही नै लोकतन्त्र हो, त्यही भनिरहेछन्। मतभेद काहीँ पनि छैन उनको। खालि बेकुफ मान्छेलाई कहाँ बनाउनु खोज्या हो भन्छ भने चाहे पहिचानवादी नामको होस् चाहे चाहिँ घन्टी नामको होस्, बेकुफ कहाँ बनाउनु चाहिँ नेपाली बेकुफ छ, अलिकति तिनलाई गाली गरिदिने होइन, त्यसपछि भोट बटुल्ने। किन नेपालीको स्तर बुझेको छ, त्यही भदाउने न हो। त्यही भदाउनुको निम्ति एउटा खेल खेले चुनाव अगाडि। पछि मान्छेले के देख्यो भन्छ भने सबै उही छ, सबै उही छ। अनि जब सबै उही छ, चिन्तन उही छ, समीकरण उही छ, गठबन्धन उही छ, मिलीभगत उही छ, स्वार्थ उही छ, काम उही छ, सबै उही छ भने सधैँभरि भइराखेको बसिराखेको पार्टी किन छोड्छ मान्छेले? कमसेकम त्यति त बुझ्छ नि। जब यिनीबाट केही हात लाग्ने होइन, सबै चिज उही हो, जस्तो त्यसमा त अहिले झन् यत्रा बहस आइरहेछन्, हुन् न हुन् यिनै छुट्याउलान् होइन, तर प्रमाणसहित भनिरहेछन्। कसैले चाहिँ भुटानीमा कुरा गरिरहेछन्, कसैले ललिता निवास, कसैले सहकारी, कसैले सुन जलहरी, कसैले के, सबै गरिरहन्। फेरि जसले जसका विरुद्ध जे भनिरहेछन् सबैले गरिरहेछन् होइन, काम त यिनै रहेछन्। जब यिनै हुन् भने पहिलेदेखि पछि लागि आएको कुनै पार्टी छोड्ने किन? जब नयाँ चिज हुन्न भने छोड्ने किन? त्यो निष्कर्षमा पुगेको हो मान्छे, अरू केही पनि होइन। देख्यो होइन, सबै जोगी उनी हुन् होइन, उही ड्याङका मुला। किन यही व्यवस्थाभित्र, यही आयातित विचार, पश्चिमा विचारभित्र, डेमोक्रेसीको यही मोडेलभित्र सबै उस्तै हुन्। यसको औकात गर्ने गर्नुपर्ने काम नै त्यो हो, त्यो उनको धर्म हो होइन। जस्तो आयातित विचार, निर्देशित व्यवस्था र जबरजस्ती मिसनमा चाहिँ तपाईँको ल्याएर घचेटेर सत्तामा उठाइएका क्रिमिनलहरू, यिनी सबैले गर्ने के हो? बेतिथि, लुट, भ्रष्टाचार। किन विदेशले त्यही गराउनु ल्याएको छ, त्यही गराएर नेपाललाई अराजक, अस्थिर र बर्बाद बनाएर यहाँ चाहिँ पसेर खेल्ने हो उसको रणनीति होइन। अब व्यवस्था त्यसको निम्ति उसले बक्सिस दिएको छ। त यो चिजलाई ठिक भन्ने मान्छे हुन्छ कस्तो? उसले गर्छ के? उसले त्यही गर्छ जे गर्नको निम्ति यो व्यवस्था लादिएको हो, यो भित्र हुने त्यही हो, एउटा कुरा। दोस्रो, राज्य के हो भन्छ भने विदेशी चाहिँ नियन्त्रणमा भएको राज्य हो। राज्य यिनी कसैको हातबाट चल्दैन। यिनको हातबाट चल्दियो भने हिजो साझ सम्बन्धको एउटा समीकरण राति 2 बजे उल्टेर अर्को हुँदैन, होइन? एकाएक यस्तो हुँदैन। कि त पागल हुनु पर्यो नि, दिमागले काम नगरे हुनु पर्यो, होइन भने त कुनै पनि घटनाको निम्ति त एउटा लामो प्रक्रिया, छलफल, बहस केही त हुन्छ नि। आकस्मिक जस्तो काङ्ग्रेसले भन्यो नि, आकस्मिक एकाएक नाटक गरिदियो प्रचण्डले, हो देखिँदाखेरि नाटक। यस्तो किन हुन्छ भन्छ भने सत्ता र समीकरण भन्ने कुरा यिनको हातमा छैन। त्यो कसैले गराउने हो। जसले यी प्यादाहरूलाई यहाँ ल्यायो अपराध गराएर, देशभक्त चाहिँ हत्या गराएर, नेपाल लुटाएर, हजारौँ मान्छे मराएर यहाँसम्म ल्यायो नि, त्यसको लगानी त उसले त खोज्छ, त्यसको रिटर्न त खोज्छ, प्रतिफल। त्यस कारणले निर्णय यिनीबाट हुँदैन। त्यही भएर हामी आकस्मिक देख्छौँ। किन साँझसम्म, जस्तो आज साँझसम्म ए हाम्रो गठबन्धन त पूर्ण सुरक्षित छ, होइन, हात मिलाए, किच्चा हाँसे, फोटो खिचाए, जाँड खाए, हिँडे, साँझ 2 बजे उल्टिहाल्छ राति। किन भन्छ भने निर्णय गर्ने यिनको हातमा भए पो हुन्छ निर्णय गर्ने प्रक्रिया। त्यस कारणले मैले भन्छु, जब राज्य प्रणालीभित्रको कुनै पनि पद अथवा कुनै पनि निर्णय यिनको हातमा छैन भने त्यो मन्त्रीको जागिर भन्ने जो लुट्ने भाँडो छ नि, त्यहाँ जानको निम्ति विदेशीले स्वीकृत नगरेको एकजना व्यक्ति छिर्ने सम्भावना छैन नेपालमा। यो भ्रम कसैलाई नरहोस्। सांसदै बन्न त असम्भव हुँदै गयो। अब त्यो माफिया लिएर पार्टीलाई स्वीकृत गरेर हरियो बत्ती देखाएर ल यसलाई चाहिँ उम्मेदवारीको टिकट they नभनेको मान्छेले त्यो टिकटै नपाउने स्थिति आयो। किन तिनै मान्छेलाई रोक्नुको निम्ति त जस्तो पैसा बुझ्ने चलन किन आयो? सिधै त भन्नु भएन नि, माफियाज्यूले यसो भन्नुभएको छ, विदेशी दूतावासले यसो भन्नुभएको छ भन्न त भएन। यिनले त हामी नै हौँ भने देखाउनु पर्यो नि फोहोरीहरूलाई, होइन? अनि उनले के वातावरण बनाइदियो भन्छ भने ल एउटा सांसदको उसमा भने 5 करोड के अनि पार्टी त चलाउनु पर्यो नि। किन त्यो राम्रो मान्छेलाई ब्लक गर्ने तरिका हो त्यो, होइन? 5 करोड जस्तो त्यो धन्दा नगरेका मान्छेले 5 करोड कहाँबाट ल्याउँछ, होइन? असुल्नु पर्यो नि, त्यो त फेरि त फर्काउनु पर्यो। त्यो त त्यही गरी आएको मान्छेले तिर्ने हो, त्यो फर्काउने सोच जाने मान्छेले तिर्ने हो। त्यो 5 करोड चुनावमा खर्च गर्ने मान्छेले त्योभन्दा बढी उठाउँदैन भने ऊ किन उठ्छ? बेकुफ त छैन नि मान्छे। त्यस कारणले टिकट जसले पायो त्यो जानी बुझिकन त्यो भ्रष्टाचारमा गर्न गइरहेछ। किन उसले पैसा बुझाएर टिकट लिएको छ र त्यो असुल्नुपर्छ। त्यस कारणले टिकट लिएर जाने मान्छे नै माफियाको मान्छे हो, त्यो विदेशी दूतावासको मान्छे हुन्छ र सांसद भएर अब मन्त्री हुने छन्, त्यहाँबाट पनि छानिने भयो। त्यो ओके नभनेको एकजना पनि मान्छेले मन्त्री हुने कुनै पनि सम्भावना छैन। यो कसैलाई मूर्ख नबनाए हुन्छ। यदि कुनै स्वस्थ मानसिकताको नेपाली छ भने मूर्ख नबने हुन्छ, यो विश्वास गरेर। मन्त्रीको जागिर विदेशी दूतावास वा माफियाको स्वीकृति बिना सम्भव छैन। यो हेर्ने हो भने पनि यिनै एउटै बाबुआमाका सन्तान हुन्, बढीमा सौतानी सौतानी नातो होला, बस सन्तान एउटैका हुन्, एउटै घरका हुन्। अब जब यही हो भने, यही देखियो नि, यही देखियो, जब यही हो भने कमसेकम हिजोदेखि मान्छेको सोच कहाँ गयो भन्छ भने हिजोदेखि मेरो पार्टी भन्या छ होइन, चाहिँ अब नातेदार मान्छे त्यही छ, सङ्घ साथीभाइ भन्छ, यताउति भन्छ, केही पढ्दाखेरि भोलि केही भन्नु पर्ला होइन, अब सबै मान्छे त्यो किन छोड्ने त? जब यहाँ पनि केही छैन भने किन छोड्ने? त्यो त फ्रस्ट्रेसनले हाले भोट हो अघिल्लो चुनाव त होइन, केही गर्छन् किन नयाँ थिए उनीहरू त, जाँचेकै थिएनन्, यत्र घटना पनि बाहिर आएको थिएनन्। अब त्यो नदेखिसकेपछि यिनलाई भोट दिने कुरा हुँदैन, बिल्कुल स्वाभाविक हो होइन, भोट दिने कुरा भएन। यो एउटा पाटो इलामको चुनावको कुरा गर्दा मैले। दोस्रो यसको पाटो के हुन्छ भने के यिनै ठुला भने दलालहरूप्रति त विश्वास हो त? होइन। विश्वास हुन्थ्यो भने अघिल्लो आम निर्वाचनमा यस्तो तस्बिर देखिँदैन थियो। जब एक वर्ष अगाडि, 1.5 वर्ष अगाडिको आम निर्वाचनमै त्यस्तो तस्बिर देखियो जस्तो घन्टीले जित्यो नि, अरू लगायतका केही जिते। अब यो 1.5 वर्षपछि त मान्छे त झन् धेरै उठ्या छ, धेरै माथि छ, धेरै बुझ्यो नि त अहिले। त्यो 1.5 वर्ष अगाडि जे बुझेको थियो त्योभन्दा त धेरै बुझ्यो अहिले। त्यस कारणले यिनै ठिक छन् भनेर हालेको भोट पनि होइन, त्यो पनि भर पर्नु, त्यो विश्वास गर्नु हुँदैन। माने यसले एउटा मनोविज्ञान, अव्यक्त मनोविज्ञान भन्छु मैले, नभनिएको, भन्न नसकेको अथवा चाहिँ तपाईँको सुसुप्त अवस्थामा रहेको मनोविज्ञानले के देखाउँछ भने नेपालको यो सङ्कटको आमूल निकासको कार्यक्रम चाहियो। उसले भन्न सकेको छैन। मैले पनि दुईटा चाहिँ तपाईँको मनोविज्ञान मैले उल्लेख गरेँ। एउटा चाहिँ त्यो घन्टी फन्टी भन्ने कुरा यिनीभन्दा फरक होइन भने त्यो पुरानो छोडेर किन यिनका कुदिराख्ने, यिनी त नयाँ भइन्छ, घरको न घाटको न हो, त्यो हुलमुलमा नयाँ होइन, त्यहाँ माथिसम्म उठ्न त चाहिँ पुस्दै जान्छ, त्यसका पछि किन लाग्ने एउटा। दोस्रो यिनीप्रति विश्वास पनि होइन, एक वर्ष अगाडिको चुनावले नै देखाइसकेको छ, त्यसो भए के त भनेपछि हो भने यो सारा चिजलाई जगैबाट बदल्ने परिवर्तन चाहियो। बस नेपालीको मनोविज्ञानले त्यही भनिरहेछ, उसले भन्न सकिरहेको छैन, किन बुझेको हुँदैन, तर्कमा बुझेको हुँदैन। जस्तो सामान्य जनमानसले विचार बुझ्दैन, दृष्टिकोण बुझ्दैन, होइन, शास्त्रका कुरा बुझ्दैन, लोजी भन्छौँ नि, ग्रन्थहरू बुझ्दैन, तर अनुभव त हुन्छ नि, भोगेको त हुन्छ। त्यसकारणले उसको मनोविज्ञानले त्यो भाषामा व्यक्त गर्न नसकेर के भनिरहेको छ, यदि देशको आमूल रूपान्तरण जगैबाट, त्यो भनेको यो आयातित विचार प्रणाली, विदेशीले थोपरेको यो बक्सिस व्यवस्था र नेपाल विरोधी मिसनमा सत्तामा पुर्याएका यो अपराधी भाडाको जत्था, यो तिनटा चिजको जरैबाट उन्मूलन कसैले गर्छ र त्यो चाहिँ योजना कार्यक्रममा आउँछ भने त्यसको निम्ति हामी तयार छौँ। बस सन्देश यति हो। फ्रस्ट्रेसनमा छ मान्छे, सङ्क्रमणको अवधिमा छ, अन्यलग्रस्त छ। मैले भने नि साफ छैन, किन सबै मान्छेले बुझ्दैन, अनुभव त गरेको छ तर त्यसलाई संश्लेषण गर्नु पर्यो, निचोड त निकाल्नु पर्यो नि। सर्वसाधारणले निचोड निकाल्न सक्दैन, संश्लेषण गर्न सक्दैन, अथवा इतिहासका घटनाहरूलाई जोडेर एउटा सार निकाल्न सक्दैन। तर उसको मनोविज्ञानले कहीँ न कहीँ त्यो भन्न खोजिरहेको हुन्छ, उसले व्यक्त गर्न नसक्या हो, संश्लेषण गर्न नसक्या हो। नेपाली चाहिँ जनमतले आमूल परिवर्तन चाहेको छ, आमूल यस्तो परिवर्तन कि जो जगैबाट सुरु होस् र यिनी चाहिँ तपाईँको उम्रने ठाउँ कतै पनि नमिलोस्, त्यो माटै यिनलाई नभेटोस्। अब यिनको पूर्ण रूपमा उन्मूलन, मूलोच्छेदन हो, त्यो लडाइँ हो, होइन। इलामको उपचुनावले त्यही देखायो। त्यो सन्देश कहाँबाट देखायो भन्छ भने जो बाहिर भने नि घन्टी उत्तानो पर्यो, अर्को उत्तानो पर्यो, होइन, यत्रो घन्टी गर्ने डराइसकेका थिए यहाँ पार्टीहरू, ठुलो डर पैदा भएको थियो मनोविज्ञान। तर किन देखेर भने त बुझ्यो, एक डेढ वर्षमा बुझ्यो, हामी बेको भइरहेछौँ भने बुझ्यो। त्यस कारणले नेपालीहरू अब यस्तोमा नलागेर, मैले पनि जो मनोवृत्ति अथवा चाहिँ मनोविज्ञानले जे सङ्केत गरिरहेको छ, सङ्केत मात्रै हो हामीले देखिरहेको सङ्केत, त्यसले के भन्छ, समाधान यसबाट पनि छैन, त्यसबाट पनि छैन, यिनी ठुला भनिने दलबाट पनि अब यो समाज केही पनि हुँदैन, होइन। त्यो विश्वास भएको भए त्यो घन्टी किन उठ्थ्यो? अर्को अहिलेको उपचुनावमा घन्टीको हालत देखियो, त्यो पनि काम लाग्दैन। त्यसो भए हो के, त्यो भन्न सकिरहेको छैन, तर सङ्केत दिइरहेको छ आमूल परिवर्तन, जगैबाट रूपान्तरण। यो अहिले जे छ यसको पूर्ण विध्वंस विनाश, यसलाई मेटाइदिने, पखालेर फ्याँकिदिने र सबै हाम्रो स्वदेशी, हाम्रो हेराइ स्वदेशी, हाम्रो विचार प्रणाली स्वदेशी, हाम्रा व्यवस्था मूल्य मान्यता स्वदेशी, हाम्रा जीवन पद्धति स्वदेशी, सबै स्वदेशी, शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा जति पनि छन् नि सबै स्वदेशी। यो हो लडाइँ। लडाइँ पनि यही हो। विश्वभरिको भूराजनीतिक चाहिँ द्वन्द्वको चाहिँ चुरो पनि यही हो, चुरो कुरो पनि यही हो। र नेपालीहरूले अव्यक्त रूपमा भन्न खोजिरहेको कुरा पनि त्यो हो। त्यो बहसमा अब लाग्नुपर्छ। अब यति देखिसकेपछि त्यो बहसमा लाग्नुपर्छ। हामी त्यसमा लागिरहेका छौँ। यहाँहरू सबै जोडिदिनु भयो भने मलाई आत्मविश्वास छ, यो 2024 मिसन भन्छ नि, त्यो यिनको मिसनभित्र यिनको पूर्ण रूपमा चाहिँ अवसानको मिसन पुरा हुन्छ। अब यो चारै वर्षभित्र त्यो मिसन पुरा हुन्छ। त्यो मिसन जसरी पनि सम्पन्न गर्ने हिसाबले हामी जानुपर्छ। इलामको उपचुनावबाट हामीले सिक्नुपर्ने पाठ यही हो भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।